नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा आफूले गरेको खर्चको विवरण बुझाउन राजनैतिक दल र तिनका उम्मेद्वारलाई सूचना जारी गरेको छ। सार्वजनिक सूचना जारी गरी आयोगले परिणाम सार्वजनिक भएको 30 दिनभित्र निर्वाचन अवधिमा भएको खर्च विवरण उपलब्ध गराउन भनेको हो। यस्तो विवरण जिल्ला वा क्षेत्रीय निर्वाचन कार्यालयमा बुझाउन सकिने आयोगले जनाएको छ। निर्वाचनमा गाउँसभा र नगरसभामा निर्वाचित सदस्यले जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख वा सदस्य पदका उम्मेद्वार हुनु भन्दा अगावै खर्च विवरण बुझाउन आयोगले सूचित गरेको हो। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 64(4) को उपदफा 2 मा निर्वाचन परिणाम सार्वजनिक भएको 30 दिनभित्र खर्च विवरण आयोगमा बुझाउनु पर्ने व्यवस्था छ। नयाँ शक्ति नेपालले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चाइना गेजुवालाई दिने निर्णयको विरोध गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई आज ज्ञापन पत्र बुझाउँदैछ। पार्टी संयोजक बाबुराम भट्टराईको नेतृत्वमा अहिले केही बेरमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइने सो पार्टीले जनाएको छ। ज्ञापन पत्रमा राष्ट्रिय गौरवको आयोजना बिना प्रतिस्पर्धा विदेशी कम्पनीलाई दिने निर्णय नीतिगत र प्रक्रियागत रूपमा पनि बेइमानीपूर्ण भएको भन्दै तत्काल सच्याउन माग गरिने बताइएको छ। बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा अघिल्लो सरकारले चिनिया कम्पनी गेजुवालाई दिने निर्णय गरेको थियो। कमिसनको खेलमा आयोजना निर्माणको जिम्मा विवादास्पद कम्पनीलाई दिइएको नयाँ शक्तिको भनाइ छ। उसले आयोजना आफै निर्माण गर्नुपर्ने माग गर्दै आएको छ। पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक सिंहदरबारमा बसिरहेको छ। प्राधिकरणको आगामी कार्य योजना तथा स्थानीय तहका अधिकारीसँग भूकम्पपछिको पुनर्निर्माण गरिने सहकार्य सम्बन्धी कार्यविधिलाई अन्तिम रूप दिन प्रधानमन्त्रीको अध्यक्षतामा बैठक बसेको हो। बैठकमा प्रधानमन्त्रीका साथै प्राधिकरणका कार्यकारी प्रमुख CEO Govindraj Pokharel, विभिन्न दलका नेता तथा सरकारवाला मन्त्री र सचिवको उपस्थिति रहेको छ। विनाशकारी भूकम्प गएको 2 वर्ष पनि नाघिसकेको अवस्थामा पीडितलाई अनुदान किस्ता वितरण र पुनर्निर्माण कार्यले गति लिन नसकेको भन्दै आलोचना भइरहेका बेला प्राधिकरणले आगामी आर्थिक वर्षको कार्ययोजना बनाउन लागेको हो। धरहरा लगायत ऐतिहासिक सम्पदाको पुनर्निर्माण समेत हुन सकेको छैन। पहिचान भएका 7,24,995 भूकम्प पीडित मध्ये अहिलेसम्म 2,234 जनाले मात्रै अनुदानको 3 किस्ता पाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले काठमाडौँको चक्रपथमा बढी सवारी सञ्चालन हुने समयमा ठूला सवारी साधन प्रवेशमा रोक लगाएको छ। बिहान 8 बजेदेखि 10:30 बजे र अपराह्न 3:30 बजेदेखि 6:30 बजेसम्म चक्रपथभित्र ट्रक, ट्रिपर र मिनी ट्रक सञ्चालनमा आजदेखि रोक लगाइएको यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डेले जानकारी दिनुभयो। चक्रपथमा पिक आवरमा ट्रक, ट्रिपर र मिनी ट्रक सञ्चालन भए ट्राफिक प्रहरीले कारबाही गर्ने व्यवसायीसँग सहमति भएको छ। रिङ रोडमा सवारी जामको समस्या उच्च भएको भन्दै विभिन्न सरकारवाला निकायसँगको छलफलपछि यस्तो निर्णय भएको प्रवक्ता पाण्डेले जानकारी दिनुभयो। पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरमा प्रहरी जवान पदका लागि भइरहेको भर्ना छनौटमा 3 जना नक्कली परीक्षार्थी सहभागी भएको पाइएको छ। वास्तविक परीक्षार्थी अरू नै भए पनि तिनका नाममा परीक्षा दिन लागेका तिनैजनालाई प्रहरीले पक्राउ गरेको छ। जवान पदका लागि दरखास्त दिएका धरानका अक्षय कुमार राईको स्थानमा प्रहरीको परीक्षा दिने आरवी राई, अरूको परीक्षा दिने धरानकै आनन्द राई र परीक्षा दिन अरूलाई पठाएको आरोपमा अक्षय राईलाई पक्राउ गरिएको पूर्व क्षेत्रीय प्रहरी कार्यालयले जनाएको छ। अवश्य यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।